संगीत, समाज हो संगीत, निश्चल हृदयको आवाज हो संगीत। नमस्कार, नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम सङ्गीत तरङ्गमा यहाँलाई स्वागत छ। म अनिता चलाउने। कार्यक्रम सङ्गीत तरङ्गमा हामीले नेपाली गीत सङ्गीतको क्षेत्रमा निकै लामो समयदेखि क्रियाशील रहँदै आउनुभएका, अझ पनि योगदान दिँदै आउनुभएका स्रष्टाहरूलाई नजिकबाट चिन्ने बुझ्ने तपाईँहरू समक्ष निरन्तर ल्याउने प्रयास गर्छौँ। त्यसै अन्तर्गत आजको कार्यक्रममा हुनुहुन्छ लोकप्रिय गायक कमल खत्री। आउनुहोस् आजको विशेष कुराकानी, रमाइलो कुराकानी यहाँहरूमा स्वागत छ यहाँलाई।
Thank you so much, thank you.
आराम हुनुहुन्छ?
एकदम आरामी छु।
झन्झन झन्झन यङ यङ हुँदै जानुभएको छ। धेरै वर्ष अगाडिदेखि नै म यहाँलाई चिन्दै पनि आइरहेको छु नि त।
हजुर।
त्यो बेलादेखि अहिलेसम्म खासै म फरकै देख्दिनँ कि दाइ, होइन? यहाँलाई यो परिवर्तन पनि नहुनु, देशमा यति धेरै परिवर्तन भइसक्यो होइन, त्यो चाहिँ के कारणले जस्तो लाग्छ?
हजुर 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 हजुर। जसरी म जुन रूपमा मैले अघि बढाएको छु, मेरो दिमागको मानसिकता हो नि त।
हजुर।
मैले आफूलाई म धेरै मातिनु पनि भएन, धेरै आत्तिनु पनि भएन। एक लेभलले उ गरिराख्नुपर्छ, आफ्नो काम कर्म गरिराख्नुपर्छ, धेरै टेन्सन लिनु हुँदैन, आफ्नो काम चाहिँ गर्नु पऱ्यो भन्ने सोच्छु क्या म। त्यही भएर सोचले।
सकारात्मक सोचले नै तपाईँलाई चाहिँ जो सधैँभरि सदाबहार बनाउनको लागि चाहिँ प्रेरित गर्छ भनौँ न, होइन?
हजुर हजुर हजुर
चुनावपछि छुट्टै एउटा नयाँ माहौल बनेको छ होइन?
हजुर
एक तपाईँ कलाकार भएको नाताले चाहिँ यो माहौललाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
हजुर। यो समयको माग हो जस्तो लाग्यो। यो अब मैले भन्दा पनि एउटा देशकै माग हो कि जस्तो लाग्न थाल्यो। यो अब समग्रमा यो चुनावी माहौल हेर्दाखेरि अब हार्नु जित्नु सबैको आफ्नो ठाउँमा छ। अब हार्यो भनेर पनि अब देश विकास गर्न छोड्नु भएन, अब जित्यो भनेर एकदमै मातेर एकदम मै हुँ भनेर पनि भन्नु भएन। सबै कुरालाई ब्यालेन्स लिनुपर्छ जस्तो लाग्छ मलाई।
निकै लामो समयदेखि यहाँ नेपाली गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ होइन?
हजुर
अबको नयाँ बन्ने सरकारबाट चाहिँ कस्तो खालको अपेक्षा गर्नुहुन्छ एउटा कलाकार भएको नाताले? यहाँ त हाम्रा थुप्रै खालका समस्याहरू छन् नि त, कस्तो आशा राख्नुहुन्छ?
हजुर। मलाई चाहिँ अब बन्ने नयाँ सरकारले चाहिँ जो कि नेपालमा रोजगारी भएन भनेर धेरै विदेशिनु परेको छ नि, किनकि अब एयरपोर्टमा धेरै देख्छु नि त बाहिर बाहिर जानेहरू, अझ आम नागरिक मात्र होइन नेपाली कलाकारहरू पनि बाहिर विदेशिनु परेको छ नि। त्यो चिजलाई चाहिँ रोक्नु पर्यो जस्तो लाग्छ मलाई, किनकि यहाँ पनि हुनु पर्यो नि। अब त्यसले गर्दाखेरि पनि यहीँ जोगाउने, यहीँ नै रोजगारीको वातावरण बनाउनु पर्यो, या त कलाकारलाई पनि यहीँ चाहिँ म्युजिक गीत सङ्गीतबाटै कतिले भन्छ नि अब गीत सङ्गीतबाट छैन, पछिलाई चाहिँ अलि अन्यल छ भन्ने, भविष्य अन्यल छ, त्यसलाई पनि कसरी हल गर्ने।
रोजगार दिने।
यहीँ चाहिँ एउटा राम्रो गीत सङ्गीतमा जो मनदेखि लागिरहेछ, जसले धेरै निरन्तरता दिइरहेछ, त्यसको लागि चाहिँ यहीँबाटै केही व्यवस्था पनि गरिदिनु, यहीँ बस्ने वातावरण बनाइदिनुपर्छ जस्तो लाग्छ त्यस्तो।
आशा गरौँ यहाँको जुन सोच छ, सपना छ, धेरैको सपना छ, आगामी दिनमा चाहिँ त्यो हुँदै पनि जाओस् होइन?
हजुर
अब हामी गीत सङ्गीतमा छौँ होइन, गीत सङ्गीतका कुराकानी त पक्कै पनि गर्छौँ होला।
हजुर हजुर हजुर।
अहिले चाहिँ कस्तो भइरहेको छ, केमा व्यस्त हुनुहुन्छ? रेकर्डिङ, नयाँ कार्यक्रम अनि नयाँ गीतहरू के भइरहेको छ?
अहिले त अब यो होली अगाडिदेखि नै कार्यक्रमहरू अलि, किनकि समय नै चुनावी माहौल भएकोले गर्दा कार्यक्रमहरू भएको कार्यक्रमहरू क्यान्सल भयो अब।
हो, हजुर।
र अहिले चाहिँ अब घरमै बसेर समय, परिवारलाई समय दिइरहेको छु, गीत सङ्गीतलाई पनि गीतहरू पनि बनाइरहेको छु, तर त्योभन्दा पनि बढी अब फ्यामिलीलाई समय दिइरहेको छु। बिस्तारै अब फेरि माहौल अलिक ठिक हुँदै जाओस् अनि फेरि गीत सङ्गीतलाई।
कार्यक्रमको हामी सुरुवातीमै छौँ, कुनै एउटा गीत सुनौँ, यहाँका थुप्रै गीतहरू छन् हाम्रो दर्शकहरूको लागि।
तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खोसे दिए पहिले मरु। तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खोसे दिए पहिले मरु। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। आहा।
जब यहाँको सुरुवाती दिनमा त्यो आत्मामा गीत आयो होइन, त्यसपछि एउटा पप सङ्गीतको एउटा नयाँ परिवर्तन पनि आयो होइन, त्यहाँदेखि अहिलेसम्म यहाँ निरन्तर पनि हुनुहुन्छ।
हजुर हजुर
त्यो आफ्नो जनरामा चाहिँ यहाँले चाहिँ लगातार त्यस्तै खालका गीतहरू पनि लिँदै पनि आइराख्नु भएको छ होइन।
हजुर हजुर
अहिले चाहिँ आफ्नो यो सङ्गीतलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? अन्य सङ्गीत किन आधुनिक गीत भन्छ, लोकदोहोरी गीत भन्छ, अलिकति यो पप जनराको तपाईँको सेक्टर पनि त भयो नि त होइन, कसरी हेर्नुहुन्छ?
हजुर हजुर हजुर। अहिले अलिकति माहौल चाहिँ अलिकति फरक भएको जस्तो फिल गरेको छु मैले। जुन बेलाको गीतहरू पप गीत सङ्गीतहरू, जुन आधुनिक गीत सङ्गीतहरू जसरी मनदेखि सुनिन्थ्यो, अहिले चाहिँ मान्छे अलि भाइरल भन्ने वर्डतिर अलिक कुदेको हो कि जस्तो फिल गरेको छु।
हो
किनकि मान्छेले एकदमै सर्ट टाइममा, जस्तै हामीले टिकटकमा पनि हामीलाई चित्त बुझेन यसको ऊ हटाइदिइहाल्छौँ नि, हो त्यस्तै माहौल भइसकेको छ कि।
हो, स्क्रोल गर्छौँ हो।
किनकि हामीलाई त्यो कि त चटपटे हुनु पर्यो कि त त्यो ध्यान दिएर सुन्ने त्यो मान्छे धैर्यता अलिक कम भएको छ कि जस्तो लाग्छ। किन धैर्य गरेर एकछिन एक सेकेन्ड पनि हामीले त्यो हेर्न खोज्दैनौँ भनेको त्यो खालको माहौल बनेको छ। अब आशा गरौँ त्यो चिजबाट अलिकति मनदेखि सुन्ने, धैर्य गरेर सुन्ने खालको गीतहरू पनि पछि हुनेछ। अब अहिलेलाई चाहिँ मान्छे भाइरल भन्ने वर्डको पछि लागेर पनि त्यो हुनसक्छ।
यो मानिसलाई चाहिँ एकदम हतार भइरहेको छ।
हतार अनि समय पनि एकदमै नपुग्या हो कि जस्तो गरेर पनि होला जहाँसम्म लाग्छ। एकदम सर्ट टाइममा मान्छेले क्लिक गर्ने क्लिक गर्ने भन्नाले त्यो क्लिक गर्ने धुनले गर्दाखेरि त्यो मनदेखि गीतहरू नबनिएको हो कि या त मान्छेले बनाउन नसकेको हो कि माहौलले गर्दा जस्तो त्यो चाहिँ फिल गरिरहेको छु।
मैले भनिहालेँ सुरुवाती दिनमा आत्मामा जब गीत आयो त्यो गीत सँगसँगै यहाँको एउटा जीवनकै टर्निङ पोइन्ट बन्न सफल गीत पनि हो होइन।
हजुर हजुर हजुर।
त्यतिखेरको त्यो गीत, त्यो सफलतालाई चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ? कति वर्ष भयो होला त्यो गीत?
14 वर्ष जस्तो भयो होला।
14 वर्ष अगाडि हामी यहाँलाई स्मरण गराउन चाहन्छौँ।
हजुर हजुर। त्यो समयमा के भन्छ मान्छेहरूको अप्सन धेरै थिएन, सोसल मिडिया पनि एकदम निकै कम थियो, ब्लुटुथबाटै गीतहरू आदान प्रदान हुन्थ्यो।
हजुर, कम थियो।
अनि युट्युब पनि भर्खर सुरुवात हुँदै थियो। नेपालमा युट्युबबाट पैसा आउँछ भन्ने कुरा नै थिएन कि। तर सुरुवाती दिनमा मैले कहिले पनि त्यो गीतलाई एकदमै यसले म धेरै भयङ्कर कमाउँछु या त मेरो यसले धेरै भयङ्कर नाम हुन्छ भन्ने सोचिनँ। मैले जे गरेँ मनदेखि बनाएँ, त्यो गीत म आत्मादेखि खुसी हुनुको लागि बनाएँ मैले। तर त्यो चिजले के गर्यो भने त्यो मनदेखि बनाएको चिज भएकोले गर्दा धेरैसँग त्यो पुग्यो त्यो ब्लुटुथको माध्यमबाट। र बिस्तारै धेरैले आफ्नो सम्झ्यो, आफ्नो सम्झेर मनमा राख्नुभयो, आत्मामा राख्नुभयो र त्यो चिजले धेरैलाई छुयो। अनि त्यसपछि हेर्नु परेन, त्यो मनदेखि सुनेर हो कि जस्तो लाग्छ मलाई चाहिँ सबैजनाले।
यहाँलाई पछाडि फर्केर हेर्न पनि परेन है। सो गीत हामी थोरै
धडकन बनेर धड्किरहेछौ तिम्रो त्यो मुटुमा, चोखो मायामा कञ्चन बनेर बसायो मुटुमा। तिमी मेरो सहारा, तिमी मेरो प्रेरणा, तिमी मेरो, तिमी जिन्दगी। आत्मामा, मेरो आत्मामा, तिमी छौ मेरो यो आत्मामा।
जति सुने पनि सुनिरहँ लाग्ने यहाँको स्वर छ होइन।
हजुर
जुन गीत चाहिँ यति धेरै पपुलर भयो कि यहाँलाई पछाडि फर्केर हेर्नै परेन।
हजुर
त्यसपछि त यहाँले ल्याउने प्रत्येक गीतहरू चाहिँ एकदमै धेरै पपुलर हुन थाल्यो होइन।
हजुर
त्यो बेलाको त्यो सङ्घर्ष यहाँले थुप्रै गर्नुभएको छ, हामीले अन्य अन्तर्वार्तामा पनि सुनिसकेका छौँ होइन।
हजुर हजुर
सङ्घर्ष अनि अहिलेको सफलता, अहिलेको सफलतामा चाहिँ यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर। म खुसी नै छु किनकि जुन सुरुवाती दिनहरूमा गीत सङ्गीतमा लाग्दा धेरैजनाले किन लाग्यो यो क्षेत्रमा, के छ र, सोखको लागि हो कि भन्ने कुरा धेरैजनाले हुन्थ्यो। अनि तर मैले चाहिँ के सोच्थेँ भने मेरो यो इच्छा चाहिँ पुरा गर्नुपऱ्यो, म जसरी पनि गीत सङ्गीतमा लाग्नु पऱ्यो, त्यो चिजभन्दा पनि म यसबाट ह्याप्पी हुन खोज्छु सोचेको थिएँ। तर त्यो चिजले मलाई खुसी बनाउँदै मेरो इच्छाहरू पुरा गर्दै अहिले काठमाडौँमा एउटा बस्ने वातावरण जुन बनेको छ गीत सङ्गीतबाट, मैले गीत सङ्गीत बाहेक अरू केही पनि मैले अरू काम गरेको छैन।
छैन।
भनेपछि मैले गीत सङ्गीतबाट अहिलेसम्म लगभग 20 वर्ष भइसक्यो। भनेपछि म गीत सङ्गीतबाटै म काठमाडौँमा मैले घर गाडी हुन्छ, सबै थोक हुन्छ भने त मैले आशा गरेको चिजबाट त धेरै कुरा हुने रहेछ नि त।
एक्ज्याक्टली हो।
र मैले अहिलेको समय मैले हेर्छु अनि त्यो नि मेरो लागि चाहिँ सबभन्दा खुसी हो जस्तो लाग्छ, किन दर्शक श्रोताहरूको माया र त्यही मायाबाट म आज काठमाडौँमा टिक्ने वातावरण बनेको छ। यो चाहिँ मेरो लागि चाहिँ एकदमै ठुलो सपना हो, एउटा ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई चाहिँ।
यहाँका थुप्रै त्यस्ता बिर्सनै नसक्ने घटनाहरू भनौँ, आफ्ना जीवनसँग जोडेका ती सङ्घर्षहरू पनि हामीले सुन्ने मौका पाएका थियौँ होइन।
हजुर हजुर हजुर
तपाईँ रेकर्डिङ स्टुडियोमा बसेका कुराहरू, त्यहीँ आफ्ना दिनहरू बिताएका कुराहरू होइन, त्यो बेला म यो क्षेत्रमा सबै त्यो हुन्छ नि, एउटा गायक बन्ने भोक त होला नि होइन, ती दिनहरू कसरी सम्झिनुहुन्छ त्यो समयलाई चाहिँ?
हजुर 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 एकदम। सुरुवातको दिनहरूमा त अब एउटा गायक बन्ने चाहिँ सपना थियो मेरो, तर विपनामा चाहिँ मेरो एकदमै कडा सङ्घर्ष भइरहेको थियो। जुन कुराको लागि मैले एकदमै स्ट्रगल गरिरहेको थिएँ, सपना बोकिरहेको थिएँ, सपना बुनिरहेको थिएँ, तर त्यो चिज अहिले विपना भइरहेछ। अनि हिजोको त्यो जुन सङ्घर्ष त्यो चाहिँ मेरो लागि सपना भइरहेछ अहिलेको दिनमा चाहिँ। भनेपछि मैले त्यो हिसाबले चाहिँ मेरो दुःखहरूलाई म कहिले पनि भुल्दिनँ, मैले जहिले पनि याद गरिरहेको हुन्छु।
पहिला तपाईँले आफ्नो जीवनमा भोगेका ती कुराहरूले गर्दाखेरि नै होला तपाईँ आज यति राम्रो भएर सबैको प्यारो, सबैको लोकप्रिय भएर बन्न सफल हुनुभएको छ नि त होइन।
हजुर हजुर, सबैभन्दा म्युजिकमा के रहेछ भने गीत गाउने राम्रो स्वरसँगै धैर्यता पनि एकदमै चाहियो जस्तो लाग्छ। अनि त्यो चिज चाहिँ मान्छे सफल पनि हुन्छ, असफल पनि हुन्छ, तर त्यो मान्छेले सफल भयो भनेर धेरै उ गर्नु भनेर असफल भयो भनेर एकदमै निराश हुनुभन्दा एक त्यो हुन्छ नि एउटै लेभलले चल्यो भने चाहिँ त्यो चिजबाट राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
नयाँ आउने प्रतिभाहरू होइन, नयाँ आउने कलाकारलाई चाहिँ यहाँले कस्तो खालको सुझाव दिन चाहनुहुन्छ एउटा अग्रज कलाकार भएको नाताले?
हजुर हजुर, यदि म्युजिक क्षेत्रमा तपाईँ यो कला क्षेत्रमा लाग्नुभएको छ भने यसले तपाईँलाई आज तपाईँले गरेको दुःखको रिजल्ट आजको भोलि दिँदैन, पछि पनि दिन सक्छ।
हो।
तर तपाईँले त्यो पछिसम्मको लागि चाहिँ तपाईँ एकदमै बलियो बन्नको लागि तपाईँले अहिलेलाई धेरै मिहिनेत गर्नुपर्ने हुन्छ र केही कुरामा असफल भयो भने हरेस खानु भएन, गर्नु पर्यो। तपाईँको भित्र स्वार्थ हुनु भएन कि म तपाईँले जे कुराको लागि दुःख गर्नुभएको छ त्यो चाहिँ म पैसा कमाउनुको लागि, म देश विदेश घुम्नुको लागि भन्दा पनि तपाईँले आफ्नो इच्छालाई चाहिँ बलियो बनाउनुको लागि तपाईँले त्यो चिजमा लगाव भएर मिहिनेत गर्नु पर्यो। तपाईँले भोलिको दिनमा एउटा लोभ देखेर भन्दा पनि तपाईँले मिहिनेत गरेर लाग्नुभयो भने चाहिँ तपाईँलाई त्यो चिज सबै तपाईँलाई पुरा हुन्छ जस्तो लाग्छ पछिको लागि।
फेरि एउटा गीत सुन्नु यहाँको स्वरबाट।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। Thank you.
तपाईँ आफै आफ्ना गीतहरू सृजना पनि गर्नुहुन्छ, सङ्गीत भर्नुहुन्छ।
हजुर,
आफ्ना गीतहरू लेखिरहँदाखेरि, बनाइराख्दाखेरि आफूलाई कतिको भावुक बनाएको छ?
कतिपय गीतहरू जस्तो बोल्दैन तिम्रो तस्बिर, म त मरे, यो गीतहरू, अनि जाउँला रेलैमा, यो गीतहरू म भिडियो हेर्दा पनि म रुन्छु कि अब भनेपछि मलाई कति टच छुन्छ होला त्यो चिजहरूले।
हजुर, पक्कै पनि।
अब कतिपय चिजहरू आफूलाई परेर पनि आउन सक्छ, तर कतिपय चिज चाहिँ म अरूको हेरेर अरूलाई फिल गरेर यस्तो हुनसक्छ होला है भनेर त्यो फिललाई म आफ्नै सम्झेर म त्यसरी लेख्या हुन्छु। र अब आफूले लेख्या भएर पनि अनि अलि बढी छुन्छ क्या त्यो चिजलाई मैले कम्पोज पनि त्यो हिसाबले गर्न पाउँछु र अनि गाउँदा त्यो लेखाइ अनुसारको म फिल गरेर गीत गाउन सक्छु।
अझ बढी छुन्छ होला।
त्यही भयो।
तपाईँका लागि चाहिँ सङ्गीत चाहिँ के रहेछ?
सङ्गीत एउटा सात सुरमा बनेको चिज, तर त्यसमा धेरै कुराहरू मान्छेको लाइफसँग जोडेको, उतार चढावसँग जोडेको धेरै कुरा, चाहे त्यो दुःखमा होस् म्युजिक होइन, त्यो इम्पोर्टेन्ट छ, र सुखमा पनि रमाइलो गर्न पनि त्यो म्युजिकै चाहिन्छ भनेपछि त्यो एकदमै एकदमै आवश्यक।
अति आवश्यक भयो तपाईँका लागि, सबैका लागि। झन्डै 2 दशकदेखि यहाँ निरन्तर गीत सङ्गीतमा हुनुहुन्छ नि त होइन?
हजुर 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 हजुर।
यो रियाजको लागि कतिको आवश्यक छ? अहिले पनि तपाईँ सङ्गीत अभ्यासमा चाहिँ कतिको अगाडि बढिराख्नु भएको छ, कतिको रियाज गरिराख्नु भएको छ?
अहिले चाहिँ अब अलि टाइम हेरिकन छुट्याएर रियाज गर्नुपर्ने भएको छ, किनकि जसरी हामी दुईजना मात्रै या त म एक्लै हुँदा जसरी मैले फुल्ली टाइम दिन सक्थेँ, अहिले चाहिँ अब फ्यामिलीले गर्दाखेरि अलिकति कहिलेकाहीँ हुन्छ त, हुन त त्यो बेबीलाई उ गर्दाखेरि पनि रियाज भइरहेको हुन्छ, किन लोरी जस्तो भुल्याउनलाई गाइरहेको हुन्छ नि त, अनि त्यसले त्यो पनि भइरहेको छ।
फ्रिली। हजुर। हजुर।
तर मजाले आफूले अझ चाहेको भन्दा बढी गर्ने हिसाबले चाहिँ गर्न अझ पनि पाएको छैन मैले।
तर त्यो सुरुवाती दिनमा त यहाँले सङ्गीत सिक्नुभयो होला नि त, कति वर्ष जति सङ्गीत सिक्नुभयो
हजुर। मैले मेरो गुरु चाहिँ चन्दन श्रेष्ठ हुनुहुन्छ, गान्धर्व म्युजिकको।
म्युजिक विद्यालय?
अब उहाँसँग मैले थर्ड इयरसम्म म्युजिकको क्लासिकल म्युजिक सिक्ने मौका पाएँ। पछि अलिक बिजी हुन थालेपछि अनि अलिकति छुट्टिएको हो।
भनेपछि तपाईँ 3 वर्ष भए पनि तपाईँले सङ्गीतलाई सिक्नुभयो नि त, र त्यसलाई अहिले कन्टिन्युटी दिएर चाहिँ तपाईँ त्यसलाई अभ्यास गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
सबैभन्दा ठुलो कुरा त तपाईँ 3 वर्ष एउटा संस्कारमा भनौँ न, गीत सङ्गीतको संस्कारमा त यहाँ बस्नुभयो नि त।
हजुर हजुर
यो कतिपय हुन्छ नि एउटा गड गिफ्टेड नै स्वर हुन्छ, जो भगवान्ले यहाँलाई चाहिँ यति मिठो स्वर दिनुभएको छ, सँगसँगै सङ्गीत पनि सिक्नु भएको छ नि त।
हजुर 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 हजुर।
सङ्गीत सिक्न आवश्यक छ कि छैन?
यसो छ, पहिला चाहिँ गड गिफ्ट नै भएर लिएर आउनै पर्छ हरेक गीत गाउनेको लागि चाहिँ।
हो।
अनि र तर त्यसमा चाहिँ त्यसले पनि त्यसलाई निखार्ने काम चाहिँ सिकेर अझ राम्रो हुन्छ जस्तो लाग्छ। किनकि मेरो स्वर गड गिफ्टेड छ भनेर मैले त्यो म्युजिकको एउटा ज्ञान, सुर बेसुर, नोट होइन, अफ नोट, यो कुरा त बुझ्नु पऱ्यो नि त, यो त टाइमिङहरू, यो चिजलाई चाहिँ सिक्नु नै एकदमै जरुरी हुन्छ।
भएन।
किनभने त्यसपछि न मैले ए यो डिटेल त यो रहेछ, कहिलेकाहीँ मेरो हाई रेन्ज भने मैले अर्को स्केलमा गएको रहेछ भन्ने कुरा त बुझ्नको लागि चाहिँ म्युजिक सिक्नै जरुरी हुन्छ जस्तो लाग्छ।
थाहा हुन्छ। हो, आफूले कुन नोटमा गइरहेको छ, के रहेछ, कुन सुरमा गाउनु पर्ने रहेछ बुझ्नका लागि चाहिँ अध्ययन गर्न चाहिँ जे होस् आवश्यक छ भन्नुहुन्छ यहाँ चाहिँ।
हो हजुर हो म्युजिक हजुर, त्यसलाई पोलिस गर्ने काम रियाजदेखि लिएर हरेक कुरा हुन्छ। त्यसले गर्दा यो भोइस अब भगवान्ले दिएको भोइसलाई निखार्ने काम चाहिँ सिकेरै हुन्छ जस्तो लाग्छ।
हालसम्म चाहिँ यहाँले गीत गाउनुभएका चाहिँ कति जति पुग्यो होला?
मैले धेरै गाएको छैन जस्तो लाग्छ, किनभने
तर जति गाउनुभएको छ सबै पपुलर जस्तो लाग्छ मलाई चाहिँ।
मैले जति गाएको छु त्यो सबैजनाले रुचाइदिने चाहिँ भएको छ जस्तो लाग्छ। थोरै गाएको छु, थोरै सबैलाई मन पराइदिनु भएको छ।
अब जति सुने पनि सुनिरहँ लाग्ने यहाँको स्वर, अब सङ्ख्यात्मक हिसाबका लागि तपाईँका थोरै गीत भए पनि सबै पपुलर छन्।
हजुर।
फेरि एउटा गीत सुनौँ यहाँको स्वरबाट।
नयाँ अहिले पछिल्लो समय धेरैजनाले रुचाइदिनु भएको छ।
हजुर।
यो काठमाडौँमा कहिलेकाहीँ बाटो जाम पनि हुन्छ, त्यही भएर एउटा गीत बनाएको थिएँ।
ए हजुर।
समयमै आउँछु भन्थे, घुम्न जाउँ भन्थे, माया पिरती लाउँ भन्थे। समयमै आउँछु भन्थे, घुम्न जाउँ भन्थे, माया पिरती लाउँ भन्थे। अब बाटो भयो जाम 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 जाम, कसरी भेट्न आम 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 आम। अब बाटो भयो जाम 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 जाम, कसरी भेट्न आम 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 आम। ओ माया लै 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 लै, यो बाटो खाली छैन है है है। ओ माया लै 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 लै, यो बाटो खाली छैन है है है।
यहाँको जीवनसाथी आफैमा लोकप्रिय गायिका मेलना बैनाली र यहाँको सहकार्यको यो गीत थियो, जुन गीत चाहिँ निकै पपुलर पनि भयो होइन।
हजुर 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 हजुर
धेरैले मान्छेले भन्छ कि एउटै प्रोफेसनमा लागेको व्यक्तिसँग बिहे गर्नु हुँदैन होइन, अलिकति गाह्रो हुन्छ होइन, बुझ्नका लागि भनौँ, समय मिलाउनको लागि, व्यवस्थापनका लागि होइन।
हजुर हजुर हजुर
तर यहाँले चाहिँ आफ्नै एउटै क्षेत्रको गायिकासँग बिहे गर्नुभयो होइन।
हजुर।
यो समय व्यवस्थापन अनि एउटै प्रोफेसन भइराख्दाखेरि कतिको गाह्रो, सजिलो, झन् राम्रो हुँदो रहेछ, के के हुँदो रहेछ?
गाह्रो सजिलो त सबै उसमै हुन्छ। अब त्यो माथि हामी पहिला सिङ्गल थियौँ, अहिले झन् डबल हुनु पाएको छ।
हजुर
कतिपय कुरा विचार मिल्दैन, त्यो विचारलाई मिलाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर।
अनि कतिपय उसको सोच, मेरो एउटै दाजुभाइ घरमा जन्मेको दाजुभाइको त विचार मिल्दैन होइन, ऊ त झन् अर्कै ठाउँबाट आउनुभएको, म अर्कै ठाउँमा परिवारबाट, अनि त्यसले गर्दा कतिपय कुराहरू चाहिँ एउटाले अर्कोको समस्या बुझिदिनु पर्ने हुन्छ, उसले मेरो समस्या बुझिदिनु, किनकि विचारै मिल्दैन, कुराहरू मिल्दैन, मिलाउँदै जाने हो।
हजुर। अर्कै परिवारबाट। हजुर हजुर।
कतिपय कुराहरू कमजोरी छ भने भन्दै जाने हो। अहिलेसम्म मिलाएरै गएको छौँ, गीत सङ्गीतमा पनि लागिरहेछौँ। बेबी हुँदा हुँदै पनि कतिपय गीतहरू निकालेको थियौँ हामीले ऊ प्रेग्नेन्ट हुँदा पनि, अनि सबै रुचाइदिनु भएको थियो।
हो।
त्यो हिसाबले त सबै राम्रो छ जस्तो लाग्छ।
गीत सङ्गीतमा अगाडि बढ्नका लागि एउटा जीवनसाथीको चाहिँ कस्तो खालको भूमिका हुनुपर्छ भन्ने लाग्छ?
त्यो चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुनुपर्छ जस्तो लाग्छ, किनकि हो त्यो कुरा चाहिँ एकदमै बुझ्ने नै हुनुपर्छ, किन नबुझ्ने भयो भने त धेरै गाह्रो हुन्छ।
कतिको अन्डरस्ट्यान्डिङ हुँदो रहेछ एउटै क्षेत्रमा चाहिँ?
किनभने उसले पनि मेरो क्षेत्रलाई बुझ्नु पऱ्यो र मैले पनि उसले लागिरहेको चिजलाई मैले बुझेर ल गीत गर भन्दाखेरि हुन्छ भने गरिदिनु पऱ्यो, सपोर्ट गरिदिनु पर्ने हुन्छ।
हो हो।
मैले त्यो कुरामा चाहिँ अब हामी दुईजना मिलेरै उ गरेका छौँ, त्यही भएर।
अब दर्शकहरूको लागि यहाँले नयाँ चाहिँ के लिएर आउँदै हुनुहुन्छ? निर्वाचनपछि एउटा माहौल छुट्टै बनेको छ, नयाँ आशा सबैले राखिराख्नु भएको छ, दर्शकहरूको लागि के लिएर आउँदै हुनुहुन्छ?
हजुर। भर्खरै मात्रै एउटा गीत निकालेको थिएँ मैले, सुस्त सुस्त भन्ने गीत, अलि स्याड भर्सनको गीत।
हजुर।
अब त्यो फिलिङ चाहिँ अलि थोरै गाउँ। सुस्त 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 भुल्दैछु म तिमीलाई, तिम्रो पर्छायो दिलबाट मेट्न फेर्दैछु म आफैलाई। सुस्त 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 भुल्दैछु म तिमीलाई, तिम्रो पर्छायो दिलबाट मेट्न फेर्दैछु म आफैलाई। तिम्रो सामु कहिले म नदेखु सधैँलाई, आँसु बनी झरिदेऊ यादमा आउने ती पलहरू, आँसु बनी झरिदेऊ यादमा आउने ती पलहरू।
यही सेन्टिमेन्टल सँगसँगै मैले यहाँलाई आग्रह गर्न चाहेँ, बोल्दैन त्यो तिम्रो तस्बिर पनि एकदमै पपुलर भएको गीत थोरै गुनगुनाइदिनुहोस् न।
हजुर। बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, रुँदा रुँदै रात बित्यो, रात बित्यो, रात बित्यो, हेर्दा हेर्दै रात बित्यो। Thank you.
अब यति धेरै गीतहरू छन्, सबै पपुलर छन् होइन।
हजुर
अब हामीसँग एकदमै छोटो समय छ, त्यही भएर कुराकानी सँगसँगै गीत सङ्गीतलाई पनि अगाडि बढाउँदै पनि जानुपर्छ होइन।
हजुर
अब चाहिँ यहाँको कार्यक्रमको यात्रा के भइरहेको छ? साङ्गीतिक कार्यक्रममा यहाँ धेरै गइराख्नुहुन्छ होइन, विदेशको नेपालको चाहिँ के भइरहेको छ, कताको प्लान हुँदैछ यहाँको?
हजुर हजुर हजुर। अब वैशाखको लागि छ प्रोग्राम, अब त्यो चाहिँ पश्चिमतिर हुन्छ जस्तो लाग्छ, कुरा भइरहेछ। अनि बाहिरको लागि पनि एक दुईवटा कन्ट्री कुरा भइरहेछ।
भनेपछि कार्यक्रम रेकर्डिङ होइन, अनि सबै कुराहरू व्यस्तता भइरहेको छ होइन।
अब हजुर हजुर हजुर
यहाँसँग निकै लामो अनुभव छ नेपाली गीत सङ्गीतको क्षेत्रमा, निकै लामो समय बिताइसक्नु भएको छ।
हजुर
यहाँका थुप्रै योजनाहरू अझै बाँकी पनि छन् होला।
हजुर।
तपाईँसँग निकै लामो अनुभव छ, यी अनुभवहरूलाई आगामी दिनमा कसरी अगाडि लैजाने सोच बनाउनु भएको छ? यहाँको भावी योजना चाहिँ के छ सङ्गीतमै रहेर?
अब भावी योजना चाहिँ एउटा बाबुको लागि चाहिँ एउटा कुनै एउटा बच्चाहरूले सुन्ने खालको हुन्छ नि, बच्चाहरूलाई भुल्याउने टाइपको गीतहरू, बालगीत जस्तो पनि होइन, अलिकति बच्चाले एउटा प्यारेन्ट्सले बेबीहरूलाई भुल्याउने टाइपको गीतहरू गर्ने मेरो सोचमा छ। किनकि अब आफ्नो भएपछि अलिकति बढी फिल हुन्छ नि, अनि त्यो प्लानिङमा चाहिँ छु म।
भयो। हुन्छ, बच्चाको लागि, बच्चा भुलाउनको लागि रोइरहेको बेलामा, हाँसिरहेको बेलामा एउटा समय उसका लागि चाहिँ एउटा गीत प्लान जे होस् गर्दै हुनुहुन्छ, जुन गीत पनि हामीलाई आशा छ पक्कै पनि सबैको मनमा बस्न सफल गीत पनि बन्नेछ।
हजुर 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 गरिरहेको छु।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you so much.
अन्त्यमा छौँ, कार्यक्रम सङ्गीत तरङ्ग हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
यसरी नै सधैँ मेरो गीत सङ्गीतहरूलाई, नेपाली गीत सङ्गीतहरूलाई माया गर्नुहोला, त्यही भन्न चाहन्छु। Thank you so much.
Thank you so much.
Thank you.
आजको कार्यक्रममा हुनुहुन्थ्यो लोकप्रिय गायक कमल खत्री। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उतार चढावका कुराकानी, सफलताका कुराकानी र उहाँले गाउनुभएका थुप्रै गीतहरू पनि हामीले सुन्यौँ। हवस् त, अर्को हप्ता पुनः भेट्ने बाचासहित म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।